राष्ट्रिय सभा सदस्य अनिता देवकोटाले नेपाली कंग्रेसको सरकारले लिम्पियाधुरा, लिपुलेख, कालापानीको नेपाली भूमि फिर्ता गर्न माग गरेकी छन्। बिहिबार राष्ट्रिय सभाको शून्य समयमा उनले विगतको सरकारले लिम्पियाधुरा, लिपुलेख, कालापानीको नेपाली भूमिबारे कूटनीतिक पहल नगरेकोले भूमि फिर्ता हुन नसकेको भन्दै यो सरकारले भूमि फिर्ता गर्नुपर्ने बताएकी हुन्।
कालापानी लिपुलेक राष्ट्रिय सहमतिका साथ नक्सा जारी गर्यौँ। विगतको सरकारले कूटनैतिक पहल नगरेका कारण भूमि फिर्ता हुन सकेन। म स्मरण गराउन चाहन्छु, सन् 2015मा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले लिपु भन्ज्याङलाई चीन र भारतले व्यापारी नाकाका रूपमा प्रयोग गर्न लागेपछि प्रोटेस्ट नोट पठाएर विरोध जनाउनु भएको थियो। त्यसैले यो सरकार नेपाली काङ्ग्रेसको सरकार हो। लिपुलेक, कालापानी र लिम्पियाधुराको जमिन फिर्ता ल्याउनको लागि कूटनैतिक संवादका माध्यमबाट त्यो सामर्थ्यताका साथ ल्याउन सक्छ भन्ने विश्वासका साथ ल्याउने पहल गरोस् भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय सभा सदस्य इन्दु कडरियाले जनताले पाउने सामाजिक सुरक्षा भत्तामा विभेद भएको बताएकी छन्। उनले सामाजिक सुरक्षा भत्ता दिँदा परिवारको आर्थिक सूचक हेरेर भत्ता दिनुपर्ने बताइन्।
70 वर्षदेखि भत्ता दिनु कति वैज्ञानिक हो। त्यसैले सामाजिक सुरक्षा भत्ता दिँदा परिवारको आर्थिक सूचाङ्कको आधार मानेर 60 वर्ष पुगेपछि जब ज्येष्ठ नागरिकको प्रमाणपत्र दिइन्छ त्यस्ता सबैलाई सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरियोस् भनी अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
राष्ट्रिय सभा सदस्य उदय शर्मा पौडेलले पूर्व तयारी बिना राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा स्थगित गरेको बताए। उनले परीक्षा एकाएक स्थगित हुँदा विद्यार्थीहरूको मनोविज्ञानमा असर परेको बताए।
पूर्व तयारी बिना राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को परीक्षा स्थगित गरेको छ। जेठ महिनामै हुनुपर्ने परीक्षा कोरोनाकै कारण स्थगित भएको थियो। साउन 31 गतेदेखि सञ्चालन गर्ने परीक्षाको तयारीमा कक्षा 12 का करिब 4 लाख विद्यार्थी रहेका थिए। एकाएक परीक्षा स्थगित हुँदा विद्यार्थीहरू अन्यलमा परेका छन्। अन्तिम अवस्थामा निर्णायक तहमा बसेका व्यक्तिहरू सीसीएमसी लगायतले कुनै पनि विस्तृत अध्ययन बिना हठात परीक्षा स्थगन गर्नु उचित होइन। हाम्रा यस्ता निर्णयले लाखौं विद्यार्थीको मनोविज्ञानमा के असर पर्छ? सम्बन्धित निकायले यसमा ध्यान दिनुपर्छ कि पर्दैन?
राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले नेपाली भूमि दार्चुला हुँदै मानसरोवर जाने बाटो एकतर्फी रूपमा भारतले निर्माण गरिरहँदा पनि केही नबोलेको बारेमा सरकारले जनतालाई उत्तर दिनुपर्ने बताए।
माओवादी केन्द्रसँगको चुनावी तालमेल लगायतको कारणले ठूलो दल हुन सकेको एमालेको लागि आगामी चुनावी मुद्दा खासै छैन। बरु उल्टै करिब 2/3 वामपन्थी सहितको जनमतको कदर गर्न नसकेको, पार्टीका वरिष्ठ तथा पुराना नेताहरूको मानमर्दन गरेको, दलाल र नोकरशाहीहरूको पृष्ठपोषण गरेको, रहका प्रमुखलाई सिधै बालुवाटार छिराएको, नेपाली भूमि दार्चुला हुँदै मानसरोवर जाने बाटो एकतर्फी रूपमा भारतले निर्माण गरिरहँदा पनि केही नबोलेको।
राष्ट्रिय सभा सदस्य चक्रप्रसाद स्नेहीले डडेलधुरामा हलिया मुक्तहरूले 2076 सालमा दिने भनिएको आवास खरिदको रकम अझै नपाएको भन्दै सरकारको ध्यान आकर्षण गराए। उनले 56 घरधुरीले 3,25,000 पाउने भने पनि 2,25,000 रुपैयाँ मात्र पाएको गुनासो गरे।
76 सालमा प्रत्येक व्यक्तिले जमिन खरिदका निमित्त 2,25,000का हिसाबले पैसा पाए र तिनले आवास निर्माणका निमित्त जो 3,25,000 हो तिनी 56 जना छन्, तिनीले अहिलेसम्म पैसा पाएका छैनन्। आज हाम्रो सदनमा अर्थमन्त्री पनि भएको हुनाले मैले अर्थमन्त्रीको पनि ध्यान आकर्षण गर्न चाहन्छु कि तिनी हलियाहरू हुन्, हलियाका घर निर्माणका निमित्त छुट्याउनु पर्ने अन्दाजी 2 करोड रुपियाँ छ, यो यथाशीघ्र छुट्याओस् भनेर अध्यक्ष मार्फत माग गर्दछु। हस्, धन्यवाद।
राष्ट्रिय सभा सदस्य ठगेन्द्र प्रसाद पुरीले भूउपयोग ऐन 2076 पारित गरे पनि कार्यान्वयन नभएको गुनासो गरे। उनले सो ऐनलाई अविलम्ब कार्यान्वयनमा ल्याउन सरकारको ध्यानाकर्षण गराए।